Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
क्रमागतको यो 22औं अङ्कमा सहभागी भइरहनुभएका सबै आस्तिकजनहरूमा म गाेविन्द काैशिकको हार्दिक नमन। क्रमागत 21बाट मैले मान्छे या मानिस, मनुष्य, मानव यी जे जे भनिरहेको पनि सबै पर्यायवाची हुन्। के हो त मान्छे भनेको भनेर त्यसको सन्दर्भ सुरु गरेको थिएँ। त्यसमा रामावतार होस् कृष्णावतार अथवा त्रेतायुग, द्वापरयुग जुनसुकै बेलाका युगका अवतारमा पनि स्वयं भगवानले मान्छे के हो, मनुष्य शरीरको कति महत्त्व छ, कति दुर्लभ छ, यी कुरा बताउनुभएका सन्दर्भहरू मैले उल्लेख गरेको थिएँ। त्यसै गरी मानव शब्द व्युत्पत्तिको हिसाबले पनि मैले त्यसका केही अर्थहरू उल्लेख गरेको थिएँ। यही मान्छेकै सन्दर्भमा थप चर्चाहरू गर्ने क्रममा मैले केही पश्चिमी विद्वानहरू, दार्शनिक विद्वानहरू, उनीहरूले मान्छेको सन्दर्भमा उनीहरूको के भनेका छन् त मैले त्यो पाटोलाई पनि यसो हेर्ने कोसिस गरेको छु। मान्छेका सन्दर्भमा पश्चिमका विद्वानहरूको भनाइ पनि अत्यन्त मर्मस्पर्शी छ, अत्यन्त रोचक, अत्यन्त मर्मस्पर्शी छ। एकजना विद्वानले के भन्नुभएको छ भने मान्छेको सन्दर्भमा, the human being is the center and yardstick of everything. सबै कुराको केन्द्र र मानक नै मान्छे हो, सम्पूर्ण कुराको। हुन पनि यो कुरालाई अहिलेको विज्ञान, भौतिक विज्ञान जसले यति चरम विकास गर्यो भनेको छौँ हामीले, समुद्रका सतहदेखि मङ्गलको, समुद्रको पिचदेखि मङ्गलको सतहसम्म जहाँसुकै चारिराखेको छ, उसको यो खोज र अनुसन्धानको क्रम निरन्तर छ, निरन्तर छ, निरन्तर छ। त त्यो के को लागि त भन्दा मान्छेकै लागि हो। यो सबै खोजी मान्छेकै लागि हो। त्यसैले एकजना जे वाटसन विल्सन भन्ने विद्वान, पश्चिमी विद्वान हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने, if you dig very deeply into any problem you will get people. जहाँसुकै मान्छे, जुनसुकै सन्दर्भको लागि मान्छे। त्यसैले विल्सनले जो मान्छेलाई चाहिँ सबै कुराको केन्द्र र सबै चिजको मानक भने यही कारणले भने। केही विकासवादी सन्दर्भमा पनि विकासको परिभाषाहरू गर्ने क्रममा पनि मान्छेलाई नै केन्द्रमा राखेर भनिएको छ क्या। त्यहाँ भनिएको छ, the subject and the object of development is human being and the cause and effect of under development also is human being. विकासको लक्ष्य पनि मान्छे नै हो, मान्छेलाई नै केन्द्रमा राखेर गरिएको। यदि कहीँ विकास भएको छैन भने त्यसको कारण परिणाम पनि मान्छे नै हो। मानक हरेक कुरामा केन्द्रमा पनि मान्छे, हरेक कुराको मानक पनि मान्छे भनेर यसरी भनिएको छ। त्यसैले यो एउटा युनानी दार्शनिक प्रोटागोरस, उनले त केसम्म भने भने man is the measure of all things. सम्पूर्ण कुराको मापन नै मान्छेबाट हुन्छ, सम्पूर्ण कुराको। त यो मान्छे कस्तो हुन्छ त्यहाँ यसरी नै हाम्रा पश्चिमी विद्वानहरूले भनेका छन् कि म्यान हेज ट्रेमेन्डस पोटेन्सियलिटिज। मान्छे भन्ने बित्तिकै अनन्त सम्भावनाले युक्त भएको हुन्छ, कोही एक वा दुई सम्भावना मात्रै होइन, अनन्त अनन्त सम्भावना हुन्छ हरेक मान्छेभित्र। र त्योभित्र उसको खास एउटा सम्भावना हुन्छ फेरि विशेष, जो यदि ट्रिगर भइदियो भने त्यो मान्छे जसलाई हामीले एउटा साधारण मान्छे ठानेका थियौँ, असाधारण मनुष्यको रूपमा देखा पर्न सक्छ। त्यस्तो हुन्छ यो ट्रेमेन्डस पोटेन्सियलिटी, अनन्त अनन्त सम्भावना भएको। र यसै गरी मान्छेको बारेमा अर्को एउटा गजब कुरा के छ भने, यो पश्चिमी विद्वानहरूले भन्नुभएको, सबै कुराको भविष्यवाणी गर्न सकिन्छ, तर मान्छे मात्रै एउटा त्यस्तो हो जसको बारेमा, अर्थात् ह्युम्यान बिहेभियर, उसका व्यवहारको बारेमा कुनै कुराको कुनै पनि भविष्यवाणी गर्न सकिँदैन। मोस्ट अनप्रेडिक्टेबल भन्छ मान्छेलाई, मोस्ट अनप्रेडिक्टेबल। यो एकदम हाम्रो पूर्वीय दर्शनसँग लिएर आएर यसलाई मिलान गरेर हेर्दाखेरि 100% यो मेल खान्छ। यसका चर्चाहरू पछि प्रकृतिका तीन गुणको चर्चामा गएर यसलाई मिलान गरिनेछ। तैपनि छोटोमा भनौँ, किन मान्छेको अनप्रेडिक्टेबल हुन्छ त, के कारणले अनप्रेडिक्टेबल हुन्छ भन्दाखेरि केही कुराहरू छन् जसले मान्छेमा एउटा भिन्नता ल्याइराखेको हुन्छ। हेर्दाखेरि त भिन्नता महसुस हुँदैन, तर हरेक मान्छेको उसको आफ्नै निजत्व हुन्छ, आफ्नै स्वत्व हुन्छ, जसलाई युनिक सेल्फ भनिन्छ, उसको विलक्षण स्वत्व उसको। बाँकी कुराहरू सबै मिल्दै जान्छन्, ठिक छ, आनीबानी पनि मिल्ला, रुचि पनि मिल्ला, तर जो उसको युनिक सेल्फ हो त्यही युनिक सेल्फले एउटालाई अर्कोसँग फरक बनाइराखेको हुन्छ, त्यो युनिक सेल्फ चाहिँ फरक हुन्छ। त यसरी मान्छेहरूमा मान्छेको व्यवहार अनप्रेडिक्टेबल हुने केही कारणहरू पनि सामान्य स्मरण गर्दाखेरि के देखिन्छ भने हरेक मान्छेको आफ्नै मूल्य हुन्छ, आफ्नै भ्यालु सिस्टममा हुन्छ, उसको आफ्नै भ्यालु सिस्टम हुन्छ। हरेक मान्छेको एटिच्युड अलग अलग हुन्छ, जरुरी छैन हरेकको एटिच्युड एउटै हुन्छ, हुँदैन, एटिच्युड अलग अलग हुन्छ। त्यसै गरी विश्वास, बिलिफ यो अलग अलग हुन्छ। घरमै पनि एउटाले विश्वास गरेको कुरो परिवार अर्को सदस्यले विश्वास गर्दैन, जहाँसुकै विवादको विषय बनिराखेको हुन्छ। विश्वास पनि अलग अलग हुन्छ, टेस्ट अलग अलग हुन्छ। आँखाले हेर्नेदेखि कानले सुन्ने शब्द होस्, पाँचै विषय यो सबै फरक फरक हुन्छ। टेस्ट भन्नाले जिब्रोले अनुभूति गर्ने टेस्ट मात्रै होइन, आँखाले हेर्ने दृश्य, कानले सुन्ने शब्द या नाकले ग्रहण गर्ने गन्ध वा छालाले स्पर्श गर्ने स्पर्श अनुभूति, यी पनि चाहिँ अलग अलग हुन्छन्। त्यसै गरी हरेक मान्छेको एम्बिसन अलग अलग हुन्छ, आकाङ्क्षा पनि मेल खाँदैन। एउटाको एम्बिसन एउटा हुन्छ, अर्काको एम्बिसन अर्को हुन्छ। कुनै पनि परिवारभित्र चाहे त्यो एकदम सानो इकाइमा होस्, सबै एउटै एम्बिसनबाट गाइडेड हुँदैन, सबको आफ्नो आफ्नो एम्बिसन हुन्छ, अलग अलग हुन्छ। अनि मैले भने नमान्ने भन्ने अभिभावकहरूको आफ्नो सन्तानप्रति सिकायत हुन्छ, सन्तानहरू के मैले मेरो आफ्नो मूल्य मान्यता, मेरो चाहना छैन र भन्छ उसले, विवादका विषय। सब व्यक्तिपछि फरक हुन्छ। त्यसै गरी व्यक्तिपछि फरक हुने कुराहरूको स्वार्थ पनि हो, इन्ट्रेस्ट। एउटाको स्वार्थ अर्कोसँग मिल्नुपर्छ जरुरी छैन, केही क्षणको लागि मिल्न सक्छ तर त्यो सदाको लागि हुँदैन, फरक हुन्छ त्यो स्वार्थहरू। त्यस किसिमका परिवेशहरूले त्यसलाई चाहिँ विभाजन गराएरै छोड्छ। एउटै स्वार्थमा मान्छे सधैँ एकै नाश जानै सक्दैन, हुँदै हुँदैन। त्यस्तै मान्छेहरूका आफ्ना आफ्ना हेबिट्स हुन्छन्, बानी बेहोरा जो भन्छौँ हामीले, आफ्ना आफ्ना बानी बेहोरा हुन्छ, यो अलग अलग हुन्छ मान्छे पछि। त्यसैले हेर्दाखेरि त मान्छेहरूको बिचमा यी कुराहरू समान रूपले समान प्रकृतिका रूपमा देखिन्छन्, तर होइन। यी सबै कुराहरू केही कारणले गर्दाखेरि यी सबै कुराहरूको मिश्रण एउटा चाहिँ यिनको मिश्रणले गर्दाखेरि चाहिँ हरेक मान्छेमा के हुन्छ, उसको आफ्नै एउटा निजत्व हुन्छ, जसलाई चाहिँ युनिक सेल्फ भनेर भनिन्छ। एउटाभन्दा अर्कोलाई पृथक देखाउने। हेर्दा त सबै कुरा उस्तै उस्तै देखिया छ, बानी व्यवहार पनि उस्तै छ, स्वार्थ मिल्दोजुल्दो देखिन्छ इत्यादि व्यवहारगत कुराहरूमा, तर यथार्थमा चाहिँ त्यस्तो हुँदैन। यदि त्यस्तो हुन्थ्यो भने संसारभरिका सबै मान्छे एउटै हुन्थ्यो, एकै हुन्थ्यो, कहीँ विवादै हुँदैन थियो। त्यस्तो हुँदैन। त्यसैले हुन चाहिँ सबै मान्छेहरूमा यी कुराहरू मैले अहिले जो बनाएँ 6-7 कुराहरू, यी समान रूपले सबैमा देखिने कुराहरू हुन्, तर समान रूपले देखिँदा देखिँदै पनि यी सबै कुराहरूको टोटालिटीमा एउटा मान्छेको व्यक्तित्व निर्माण भएको हुन्छ र त्यो व्यक्तित्व मान्छेको अलग अलग हुन्छ। यसैलाई भन्छ युनिक सेल्फ। मान्छे यसरी चाहिँ हरेक मान्छेहरू चाहिँ एउटाभन्दा अर्कोमा पृथक हुन जान्छ। यस कारणले गर्दा यही स्वत्व हो जसले चाहिँ मान्छेलाई एकबाट अर्को पृथक गराउँछ। त्यसैले यसलाई जेनरलाइज गर्न सकिँदैन, सामान्यकरण गर्न सकिँदैन। हेर बाउ त त्यस्तो थियो, छोरो कस्तो निस्किया होला, या दाइ त त्यस्तो थियो, भाइ के भएको होला, जेनरलाइज गर्न सकिँदैन। व्यक्तिबिच फरक हुने चिज भएको हुनाले यसलाई सामान्यकृत गरेर सबैलाई एउटै डालोमा राखेर हेर्न मिल्दै मिल्दैन, हेर्न सकिँदैन त्यसलाई, त्यस्तो हुन्छ। त्यसैले अर्को फेरि एउटा याद गर्नुपर्ने कुरा के हुन्छ भने, जो अघि मैले ह्युमन बिहेभियर चाहिँ अनप्रेडिक्टेबल हुन्छ भनेका छन् विद्वानहरूले भने, अनप्रेडिक्टेबल किनकि ऊ मेसिन होइन, कुनै हावापानी वातावरण पनि होइन जसलाई प्रेडिक्ट गर्न सकियोस्। त्यसैले गर्दाखेरि के हुन्छ भने कुनै पनि मान्छेले आश्चर्यजनक रूपमा प्रगति गर्नु पनि सक्छ। एकदम प्रगति गर्यो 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 भने मान्छे आश्चर्यजनक रूपले पतन पनि हुन सक्छ, कुनै ठेगान हुँदैन। आज साधारण लागेको मान्छे खै यसले त के गर्ला, के गरी खाला यसले भन्छौँ हामी व्यवहारमा, होइन, त्यस्तो हुँदैन। त्यस्तो मान्छेले पनि उचित वातावरण पायो भनेदेखि ऊभित्रको ट्रेमेन्डस पोटेन्सियलिटिजभित्रको उसको जो आफ्नो खुद पोटेन्सियलिटी हो त्यो ट्रिगर भयो भने त्यो असाधारण भएर निस्किन्छ, असाधारण भएर आउँछ। त्यसैले मानव भनेको के हो रे भन्दा अनि हाम्रो ती पश्चिमका विद्वानहरूले बडा मिठोसँग भन्नुभएको छ, नाइदर फिक्स्ड नर फिनिस्ड भन्नुहुन्छ क्या। त्यो चाहिँ यो स्वभाव, विचार, क्षमता, चरित्र यी सबैले गर्दाखेरि चाहिँ ऊ फिक्स्ड पनि होइन, जड पनि होइन, जडवत पनि हुँदैन, सधैँ ऊ एउटै अवस्थामा रहँदै रहँदैन, बदलिन्छ, बदलिरहन्छ, बदलिन सक्छ, आज नबदलिए भोलि बदलिन सक्छ। त्यसै गरी नर फिनिस्ड भन्नाले चाहिँ के भने आज उसँग जे देखिएको छ त्यही उसको अन्तिम सीमा होइन। कुन बेला कुन चाहिँ सम्भावनाले उसलाई कहाँनिर ट्रिगर गरेर के हुन्छ थाहा हुँदैन। नर फिनिस्ड, आज जुन सीमामा उसलाई देखिएको छ त्यसैमा उसलाई सीमित गरेर हेर्न हुँदैन। आजको एउटा सामान्य भन्दैमा हामीले ल्वाँदे विद्यार्थी भन्छौँ, त्यो ल्वाँदे विद्यार्थी पनि अथवा कमजोर कमजोर विद्यार्थी पनि पछि गएर महान विद्वान भएका त कति विद्वानहरूका त उदाहरणै छन् नि हाम्रो समाजमा। कोही चाहिँ एकदम जब्बड रिसाहा छ, यो भुमरी परेको भन्छन्, जब्बड रिसाहालाई भुमरी परेको, रिसाएको रिसाइ गर्ने, क्रोधी। त्यो पनि बिस्तारै साधना वा अभ्यासमा गयो भनेदेखि बडो शान्त मान्छेको रूपमा निस्किन्छ, शान्त भएर आउँछ। त कहीँ अहिले चारजना मान्छेको अगाडि उभिएर बोल्न नसक्ने हिचकिचाउने मान्छे प्रकारान्तरले कुनै बेला कुशल वक्ता, एकदम प्रभावकारी नेता हुन सक्छ। आज राम्रो भनेको मान्छे गलत सङ्गतमा पर्यो भोलि नराम्रो भएर निस्किन सक्छ। यसरी मान्छे नाइदर फिक्स्ड, ऊ जड पनि होइन, नर फिनिस्ड, या ऊ आज देखिएको सीमाभित्र मात्रै रहने पनि होइन, ऊ फिक्स्ड पनि होइन, फिनिस्ड त्यस्तो पनि होइन। त्यसैले यो के हो रे त भन्दा यो अनवरत प्रगति गरिरहने, बिइङ इन प्रोग्रेस भन्छ, अनवरत अनवरत यसो चलिराखेका हुन्छ। किन भन्दा मान्छे सधैँ अपूर्ण हुन्छ, अपूर्ण हुन्छ तर विकासशील हुन्छ। अपूर्ण छ, पूर्ण त हुँदैन ऊ, पूर्णताको सन्दर्भमा त भनिएको छ, यदि कोही मान्छेले आफूलाई म पूर्ण छु भनेर दाबी गर्छ भनेदेखि कि ऊ भगवान हुनुपर्छ कि पशु हुनुपर्छ भनिएको छ। मान्छे आफैमा सधैँ पूर्ण त हुँदैन, अपूर्ण नै हुन्छ, तर मान्छे भनेको विकासशील सत्ता हो, उसले विकास गरिरहन्छ अथवा सधैँ परिष्कृत हुँदै जाने सत्ता हो मान्छे भनेको, सधैँ परिष्कृत हुने, हिजोभन्दा आज, आजभन्दा भोलि, यसरी ऊ एउटा निरन्तर निरन्तर विकासशील सत्ता हो मान्छे भनेर पश्चिमा विद्वानहरूले यसरी भनेका छन्। अनि त्यही हिसाबले उनीहरूले समय समयमा यो मोटिभेसन थ्योरी, खास गरिकन मान्छेको लागि मोटिभेसन थ्योरी बनाएका छन्। यति छिटो छिटो परिवर्तन छ ती मोटिभेसन थ्योरीहरूमा, अनप्रेडिक्टेबल बिहेभियरको मान्छेलाई कुनै एउटा मोटिभेसन थ्योरी बनाएर जेनरलाइज गरेर त्यो सबैको लागि लागु हुन्छ र लागु हुन सक्दैन। त्यसैले उनीहरूले त्यो मोटिभेसन थ्योरी जति बनाइरहे पनि ती मानिसहरूले बनाएको त्यो मोटिभेसन थ्योरीहरू, लिडरसिप, इथिक्स इत्यादिमा आधारित रहेर जो बनाएका हुन्छन्, त्यो एकदम छिटो छिटो परिवर्तन भएको छ। एकचोटि बनाइएको सधैँको लागि त्यो मान्छे त निरन्तर विकासशील परिवर्तनशील सत्ता हो नि त। एकचोटि बनाएको थ्योरीले काम गर्दैन, त्यसले चेन्ज भइहाल्छ, एउटा कुरा। दोस्रो, मान्छेको हरेकको आफ्नो युनिक सेल्फ अलग भएको हुनाले एउटै सिद्धान्त जेनरलाइज भएर समेट्न पनि सक्दैन, त्यस्तो हुन्छ। यो हाम्रो पश्चिमा विद्वानहरूले भनेको कुराहरू हो। यही कुरा फेरि हामी हाम्रो पूर्वीय दर्शनमा आउँ। हाम्रो श्रीमद् भागवत गीतामा वर्णन गरी आउँछ मान्छे के हो, कति प्रकारका मान्छे हुन्छन्, यसको राम्रो वर्णन त्यहाँ फेरि भगवान्ले गर्नुभएको छ। मान्छेलाई कसरी चिन्ने बडा राम्रो वर्णनहरू त्यहाँ आउँछ, जसलाई म आगामी अङ्क आउँदो अङ्कमा पुनः प्रस्तुत गर्नेछु।
Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।